हेटौडामा जमिनमुनि गाडी बेपत्ता भएको घटनामा अनुसन्धान गर्न पुगेको भूगर्भविदको टोली काठमाडौँ फर्किएको छ। हेटौडा उपमहानगरपालिका 16 र 17 को सिमानामा पर्ने गोरी गाउँमा जमिन भाँसिएर गत शुक्रबार गाडी बेपत्ता भएपछि खानी तथा भूगर्भ विभागको टोली मंगलबार अध्ययनका लागि घटनास्थल पुगेको थियो। 2 दिनको अध्ययन पश्चात भूगर्भविदको 4 सदस्यीय टोली बुधबार काठमाडौँ फर्किएको हो। नारायण अधिकारीको नेतृत्वमा विभागको टोलीले घटनास्थलको भू बनोट, भूमिगत जलस्रोत, चुम्बकीय क्षेत्र लगायतको विषयमा अध्ययन गरेको थियो। असुरक्षालाई कारण देखाएर 2 दिनदेखि जारी अध्ययन रोकिएको हो। फर्किने क्रममा घटनास्थलबाट अधिकारीले भने, अहिलेलाई अध्ययन रोक्नै पर्छ, हामी हाम्रो सेफ्टीका कारण पनि त्यो गर्न सक्दैनौँ।
भरोसा, गुणस्तर र समयमै काम। Brothers consultant and construction, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
अध्ययन फेरि कहिले सुरु हुन्छ भन्ने प्रश्नमा उनले थपे, पहिला हामी यसको रिपोर्ट दिन्छौँ, त्यसपछि खानी विभागले गर्न सक्छ भने विभाग र उपमहानगरको समन्वयमा गर्छौँ। अन्य निकायको पनि सहयोग चाहिन्छ भने सबैको समन्वयमा अगाडि बढ्न सक्छौँ। अध्ययनले तत्काल यकिन केही पत्ता नलागेको भूगर्भविदको अधिकारीले बताएका छन्। यकिन अहिले नै भन्न सकिँदैन, के चाहिँ भन्न सक्छौँ भने त्यहाँ कुनै हेभी र स्ट्रङ म्याग्नेटिक फिल्ड वस्तु चाहिँ देखिन्छ, अधिकारीले भने। घटनास्थलको माटोको सतह र घटनाको कारणबारे तथ्याङ्कीय अध्ययन हुने भूगर्भविद अधिकारी बताउँछन्। टोलीले चुम्बकीय वस्तु पत्ता लगाउन म्याग्नेटोमिटर प्रयोग अध्ययन गरेको थियो। भूगर्भविद अधिकारीका अनुसार जमिन मुनि ठूलो र बलियो चुम्बकीय वस्तु रहेको अनुमान गरे पनि कति गहिराईमा छ भन्ने पत्ता लागेको छैन। अप्रत्यक्ष यन्त्र म्याग्नेटोमिटरबाट प्राप्त भएको विवरण पनि अप्रत्यक्ष हुने भएकाले त्यसलाई प्रमाणित गर्नुपर्ने उनको भनाइ छ। प्राप्त अप्रत्यक्ष विवरणलाई प्रमाणित गर्ने कार्यले बुधबार पूर्णता पाउन नसकेको अधिकारीले घटनास्थलमा उपस्थित जनप्रतिनिधि र स्थानीयलाई जानकारी गराए। अध्ययनको रिजल्ट हामी दिन्छौँ, यसको आधारमा के रिजल्ट देखिन्छ थाहा छैन। त्यसपछि के गर्दा यहाँको अवस्थाको उत्कृष्ट वैज्ञानिक उत्तर पाइन्छ त्यसपछि भन्न सक्छौँ, भूगर्भविद अधिकारीले भने। घटनास्थलमा पानीको मूल 3 ठाउँबाट आएको देखिएको र त्यो पानीको मूल स्रोत पत्ता लगाउन वैज्ञानिक अध्ययन गर्नुपर्ने उनले बताए। गत शुक्रबार दिउँसो ना 4 च 4833 नम्बरको सिंगल क्याब बोलेरो पिकअप गाडी गुड्दा गुड्दै जमिनमा भाँसिएर बेपत्ता भएको गाडी धनी हरिराम राईले बताएका छन्। सो गाडी खोजी जारी राखिए पनि अहिलेसम्म भेटिएको छैन। गाडी भाँसिएको त्यो ठाउँमा अहिले ठूलो खाल्डो परेको छ र खाल्डो धमिलो पानीले भरिएको छ। गाडी हराएको 2 दिनपछि हेटौडा उपमहानगरपालिकामा विपद व्यवस्थापन समितिको बैठक बसेर भूगर्भविदको सहयोग लिने निर्णय भएको थियो। सोही अनुसार भूगर्भविदको टोली अध्ययनका लागि हेटौडा पुगेको थियो।